हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा हामी division of two digit numbers हेर्न गइरहेका छौँ। अब अगाडिको भिडियोजहरूमा है हामीले वर्ड प्रब्लम्सहरू पनि सल्भ गरेका थियौँ र अगाडिको भिडियो र अब यसमा के डिफ्रेन्स हुन्छ होला त हैन? अगाडि पनि हामीले टु डिजिट नम्बर्सको हेरिसकेका छौँ डिभिजन कसरी हुन्छ, तर त्यहाँनिर हामीले रिमाइन्डरको खासै कामहरू गरेका थिएनौँ हैन, रिमाइन्डरको कामहरू भएको थिएन। आज चाहिँ अब रिमाइन्डरहरू पनि आउन सक्छ है भन्ने कुराहरूको कन्सेप्ट लिएर हामी अगाडि बढिरहेछौँ। सुरुमा यहाँनिर तपाईँले यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो त, रिमेम्बर the multiplication table. जुन हाम्रो मल्टिप्लिकेसनको टेबल छ त्यो मल्टिप्लिकेसनको टेबल तपाईँहरूले सम्झिन जरुरी छ है। यो मल्टिप्लिकेसनको टेबल सम्झिसकेपछि तपाईँहरूले प्रब्लम गर्न एकदमै सजिलो हुन्छ, अथवा मल्टिप्लिकेसन अगाडि लिएर तपाईँहरूले काम गर्दा अझै राम्रो पनि हुन्छ है। ठिक छ, कन्फ्युजन नभइकन यो कामहरू गर्ने हैन, मल्टिप्लिकेसन टेबल सम्झिनु पर्यो। ल अब हाम्रो प्रब्लम स्टार्ट गरौँ। फर्स्ट प्रब्लम भनेको हामीसँग के छ, 13 डिभाइडेड बाई 2 भनेर छ। यहाँनिर हेर्नुहोस् त, ल 13 डिभाइडेड बाई 2 हो यो भनेको। यहाँनिर अब पहिलो डिजिट 1 जुन छ, यो पहिलो डिजिट 1 त 2ले डिभाइड गर्दैन हैन, किनभने 1 त 2 भन्दा सानो छ। त्यही भएर एज अ होल हामीले के लिनुपर्ने हुन्छ, 13 नै लिनुपर्ने हुन्छ। तर 13लाई त हामीले 2ले डिभाइड गर्न सक्छौँ होला त। जस्तै 2 को टेबल लेख्यौँ भने हामीले 2 times 1 2, 2 times 2 4, 2 times 3 sorry 2 times 2 4, 2 times 3 6, 2 times 4 8, 2 times 5 10, 2 times 6 12 र 2 टाइम्स 7 भनेको 14। अब यो 13 भन्ने कुरा हेर्नुहोस् त, 2 टाइम्स 6 भनेको 12 हुँदो रहेछ र 2 टाइम्स 7 भनेको 14 हुँदो रहेछ। 13 त अब यो दुइटाको बिचमा रहने भयो हैन। त्यसैले अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ होला भन्दा, जस्तै 2 टाइम्स 7 गऱ्यौँ अरे, 2 टाइम्स 7 गऱ्यौँ भने त के हुन्छ, यहाँ हाम्रो 14 आउँछ। 13 माइनस 14ले नेगेटिभ भ्यालु दिन्छ, तर नेगेटिभमा त तपाईँले कसैलाई डिभाइड गर्न सक्नु हुँदैन। डिभाइड गरेर के अब नेगेटिभमा भ्यालु दिन सकिन्छ त कसैलाई? सकिँदैन नि हैन। कसैलाई माइनस 7वटा सामान दिन सकिन्छ होला? सकिँदैन। त्यही भएर यहाँनिर हामीले के गर्नु पर्यो, 13 भन्दा जस्ट सानो हैन, 13 भन्दा ठ्याक्कै अलिकति सानो नम्बर कुन छ हामीसँग भन्दा 12 छ। अब 10 हेर्नुहोस् त, 10 त अलिकति सानो छ, 10 सानो छ 13 भन्दा, तर 13 को सबैभन्दा नजिकको सानो नम्बर कुन हो त, 12 हो हैन, किनभने एक स्टेप कम छ, हो त्यसरी बुझ्न सकिन्छ। 13सँग सबैभन्दा नजिकै त्योभन्दा तर सानो हैन, 13 को नजिकै तर त्योभन्दा अलिकति सानो नम्बर हामीले लिनुपर्ने हुन्छ। भनेपछि मैले 2 टाइम्स 6 गरेँ भने यहाँनिर 12 हुनुभयो र 13 माइनस 12 भनेको 1 हुन जान्छ। ठिक छ, यहाँनिर अब हेर्नुहोस् त रिमाइन्डर कति आयो, 1 आइपुग्यो। यसको मतलब तपाईँसँग 13वटा चक्लेट छ, 13वटा चक्लेट छ भने तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, दुईजनामा इक्वल्ली डिभाइड गर्नु पर्यो भने त 6-6वटा चक्लेट दिनुहुन्छ, एउटा त बाँकी रहन्छ नि त। तपाईँले आधी आधी गर्न पाउनु हुँदैन चक्लेट, सिङ्गल सबैले एउटा एउटा सिङ्गल दिनै पर्ने हुन्छ जसरी भए पनि। त्यही भएर यो रिमाइन्डर भनेको एउटा चाहिँ बच्यो भनेर भन्न खोजेँ अब। ठिक छ, यो टेबल हामीले युज गरिरहेको हुन्छौँ यतापट्टि। ल यो टेबललाई मैले यतापट्टिको कुनामा राखिदिएँ है, यो टेबल चाहिँ हामीले हेरिराख्नु पर्ने हुन्छ। यहाँनिर हामीले के लेख्छौँ त, अब यहाँनिर हाम्रो डिभाइजर, यो क्वेसन जुन छ यो क्वेसनमा डिभाइजर डिभाइड गर्ने के हो, 2 हो। त्यसपछि आउँछ डिभाइजर पछि के आउँछ हाम्रो कोसन्ट। कोसन्ट भनेपछि कति आयो त, हामीले डिभाइड गरिसकेपछि प्रत्येकले कति पाउने भयो त आफ्नो भागमा भन्ने कुरा हो। प्रत्येकले 6-6वटा पाउने भयो, दुईजनामा डिभाइड गर्दा प्रत्येकले 6-6वटा पाउँछ। र अर्को कुरा हामी लेख्छौँ रिमाइन्डर, कति बाँकी रह्यो त, बाँडिसकेपछि पनि कतिवटा चाहिँ बाँकी रह्यो भन्दा एउटा बाँकी रह्यो हैन, त्यही भएर रिमाइन्डर यहाँनिर 1 हुन गयो। ठिक छ, बुझ्नुभयो होला। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको 2 छ डिभाइडेड बाई 23 भनेर छ। अब फर्स्ट नम्बर भनेको जुन 2 छ हाम्रो, यो 2 त यो 2ले जान सक्छ, 1 टाइम्सले गयो, यहाँनिर 2 भयो। अब 2 माइनस 2 भनेको 0 हुन्छ अनि त्यसपछि यो 3 तल झऱ्यो यसरी। ल, यति 3 तल झऱ्यो। यहाँनिर अब हेर्नुहोस् त, 2 टाइम्स 1 is 2 छ, 2 टाइम्स 2 is 4 छ। अब यो 3 त 2ले डिभाइड गर्न सक्दैन हैन। अब मैले यहाँ 2 टाइम्स 2 लेखेँ, 2 टाइम्स 2 लेखेँ भने के हुन्छ, 4 छ। अब 3 माइनस 4 पनि गर्न भएन, त्यही भएर ठ्याक्कै यो 3 भन्दा अलिकति सानो नम्बर हैन, 4 भन्दा ठुलो त हुन पाएन हैन, 4 र 4 भन्दा ठुलो हुन पाएन, तर ठ्याक्कै 3 को नजिकै नजिकैको 2 को मल्टिपल कति हुन्छ भन्दा 1 गऱ्यौँ भने हामीले यहाँनिर 2 आउँछ हैन, यहाँनिर 1 आइपुग्यो। हो, यहाँ पनि त्यही कन्सेप्ट हो, एकदम नजिकैको नम्बर लिने काम गर्ने। जस्तै 23वटा सामान छ भने दुईजनामा 11 11वटा दियो भने एउटा बाँकी रहन्छ। 10-10वटा दिँदा पनि हुन्थ्यो, 10-10वटा दियो भने 20वटा जान्थ्यो, 3वटा बाँकी रहन्थ्यो। तर अझै त्यहाँको एउटा एउटा सामान त डिभाइड गर्न मिल्थ्यो नि हैन। हो, 3वटा बाँकी राख्नुभन्दा त एउटा बाँकी राख्नु बेस हो। दुईवटा त्यो कुरा सामान दिन सकिन्छ भने किन एउटा मात्र राख्ने, किन 3वटा राख्ने, एउटा मात्र राखिन्छ नि हैन, सबैले इक्वल्ली बाँडिन्छ। त्यही भएर यहाँनिरको हेर्नुहोस्, डिभाइजर भनेको 2 भयो, कोसन्ट प्रत्येकले कतिवटा सामान पाउने भयो भन्दा म्याक्सिमम तिनीहरूले 11वटा पाउन सके। त्यसपछि आउँछ रिमाइन्डरको कुरा, रिमाइन्डर भनेको कति छ, 1 छ, ठिक छ। हो, यसरी हामीले यो कुराहरू चाहिँ बुझ्न सकिन्छ। डिभाइजर, कोसन्ट र रिमाइन्डर, यो तीनवटा कुरा यसरी तपाईहरूले पोइन्ट वाइज लेख्न सक्नुहुन्छ, डिभाइजर, कोसन्ट र रिमाइन्डरको कुराहरू है। क्वेसन नम्बर 2 भयो। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के छ, 3 अनि यहाँनिर 13 भनेर छ हैन। अब पहिलो त 1 छ, 1लाई त्यत्तिकै जाँदैन, त्यही भएर अब यहाँनिर मैले 3 को मल्टिपल लेखेँ, कहाँसम्म मिलाउन सकिन्छ। 3 times 1 is equals to 3, 3 times 2 is equals to 6, 3 times 3 is equals to 9, 3 times 4 is equals to 12 र 3 times 5 is equals to 15। ल, यहाँसम्म लेख्नु नि पुग्छ होला है। अब 3 टाइम्स 5 हेर्नुहोस् त, 3 टाइम्स 5 भनेको 15 छ, 13 भन्दा ठुलो भयो, 13 भन्दा ठुलो लिन मिल्दैन। र 13 भन्दा जस्ट सानो 3 को मल्टिपल कति छ भन्दा 12 छ, 9 लिँदा पनि हुन्छ। जस्तै 13वटा सामान छ मसँग, यहाँनिर हेरौँ तपाईँसँग लगभग यहाँनिर मैले यसरी बनाइदिएँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब 13वटा सामान छ, 13वटा सामान 3जनामा भाग लगाउँदा कति कति पाउँछ भनेर हामीले हेर्नुपर्ने। सबैभन्दा अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्थ्यो होला, एक एकवटा सामान दिन पनि सक्नुहुन्थ्यो हैन। एउटा एउटा सामान दिनुभयो 3जनालाई भने कति धेरै सामान बाँकी रह्यो, यो सामान त दिन सकिन्थ्यो। त्यसै गरी दुई दुईवटा लिनुभयो तपाईँले यहाँनिर, अब होइन म दुई दुईवटा सामान दिन्छु भनेर दुई दुईवटा लिनुभयो भने एउटा दुईवटा, यो पनि भयो यो पनि भयो, तीनवटा पेयर लिन सक्नुहुन्थ्यो। तर अझै पनि यो एउटा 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 यिनीहरूलाई दिन सकिन्थ्यो, अझै अरू पनि दिन सकिन्थ्यो नि, त्यही भएर यो पनि लिन मिलेन। त्यसै गरी तिन तिनवटा दिन्छु भन्नुभयो अरे, यो तीनवटा दिनुभयो एउटालाई, त्यसपछि यो तीनवटा एउटालाई दिनुभयो र यो तीनवटा एउटालाई दिनुभयो हैन। ठिक छ, अहिलेको भन्दा सबैले धेरै सामान पाए, तर अझै बाँकी रहेको चारवटा छ, यो चारवटामा प्रत्येकले एउटा एउटा सामान दिँदा सकिन्थ्यो हैन। यो पनि के भयो त, यहाँनिर पनि ठ्याक्कै एक्ज्याक्ट डिभिजन हुन सकेन। अब सपोज मैले सबैलाई चार चारवटा सामान दिएँ, यो चारवटा एउटालाई दिएँ, यो चारवटा अर्कोलाई दिएँ, चारवटा ल अर्कोलाई दिएँ भन्दा यहाँ एउटा मात्रै बाँकी रह्यो नि। अब यो एउटा सामान त तिनजनालाई दिन सकिँदैन हैन। भनेपछि यहाँनिर तपाईँले डिभिजनमा के हेर्नु पर्यो भन्दा सबैलाई म्याक्सिमम सामान कति दिन सकिन्छ हैन, सबैलाई इक्वल्ली पनि दिने र म्याक्सिमम कति दिन सकिन्छ भन्ने कुराहरू हेर्ने। सो प्रत्येकलाई मैले चार चारवटा सामान बाँडेँ भने तिनजना मान्छेमा प्रत्येकलाई चार चारवटा सामान बाँड्यो भने 12 हुन्छ, यहाँ 1 हुन जान्छ है। यहाँनिर के भयो त, हाम्रो डिभाइजर भनेको 3 हुन्छ, कोसन्ट भनेको 4 भयो र रिमाइन्डर भनेको कति छ त यहाँनिर 1 छ है। यति भयो रिमाइन्डर भनेको। नेक्स्ट क्वेसन हेर्न जाउँ, यहाँनिर 3 छ, यहाँनिर 17 छ।
है। 3 छ, 17 छ। अब यहाँनिर फेरि अघिकै टेबल आउने भयो। जस्तै यहाँनिर हेरौँ है त, 3 टाइम्स 6 भनेको 18 हुन जान्छ। अब तपाईँले 3 टाइम्स 6 त गर्न पाउनु हुँदैन यहाँनिर, होइन? 3 टाइम्स 6 गऱ्यो भने त काम बिग्रियो। भनेपछि तपाईँले ठ्याक्कै त्योभन्दा माथिको नम्बर हेर्नुहोस्, 15, होइन? ठ्याक्कै त्योभन्दा सानो, 17 भन्दा सानो त हुनै पर्यो, किनभने 3को कुनै पनि यस्तो भ्यालु छैन जोसँग मल्टिप्लाई गर्दा उसले 17 दिन सकोस्, होइन? त्यो नम्बरहरू हुन्छ, तर हामीले त्यसको बारे स्टडी गरेका छैनौँ। त्यही भएर अहिले हामीले बुझौँ कि त्यो नम्बरहरू एक्जिस्ट अहिले छैन, होइन? यहाँनिर अब हामीसँग यहाँ कतिवटा सामान थियो? 4, 8, 12, 13, होइन? 14, 15, 16, 17 बनाएँ। अब मैले प्रत्येकलाई पाँच पाँचवटा सामान दिएँ भने, पाँचवटा, पाँचवटा र यहाँनिर पाँचवटा दिएँ भने दुईवटा सामान रहन्छ। अब दुईवटा सामान त तिनजनामा दिन मिल्दैन नि त, होइन? त्यही भएर म्याक्सिमम् मैले दिन सक्ने भनेको सबैलाई पाँच पाँचवटा रहेछ। त्यही भएर यहाँ 3 5 इज 15, अनि 7 माइनस 5 भनेको 2, 1 माइनस 1 भनेको 0। त्यसैले यहाँनिर के हुन गयो त? डिभाइजर भनेको 3, कोसन्ट भनेको 5 र रिमाइन्डर भनेको कति आउँछ? 2 आउन गयो। ठिक छ, यसरी भन्न सकिन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँ 3 डिभाइडेड बाई 25 भनेर छ। अब यही कुरालाई अझै पनि एक्सटेन्ड गर्न सकिन्छ। हामीले यही कुरालाई एक्सटेन्ड गर्दै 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 जानुपर्ने हो, होइन? त्यति जे होस् गाह्रो नै त हुँदैन यहाँनिर है। कुराहरू त्यस्तो अप्ठ्यारो बुझ्न सकिँदैन भन्ने कुरा त हुँदैन, तर जे होस् अलिकति ध्यान पुऱ्याएर चाहिँ गर्नुपर्ने हुन्छ। हामीले कति रिमाइन्डर लिँदा ठिक हुन्छ होला, कति भ्यालुजहरूसँग काम गर्दा ठिक हुन्छ होला भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। अब 3 टाइम्स 6 18 हुन्छ, 3 टाइम्स 7 भनेको 21 हुन्छ, 3 टाइम्स 8 भनेको 24 हुन्छ, 3 टाइम्स 9 भनेको 27 हुन्छ, होइन? अब यहाँनिर हामीले 25 दिएको छ, 3ले 2लाई जाँदैन, त्यही भएर एज अ होल 25 लिनुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, अब 3 टाइम्स 5 छ, सरी 3 टाइम्स कति गर्दा चाहिँ 25 आउँछ? कुनै पनि नम्बर त्यस्तो छैन जसले हामीले 25 दिन सकोस्, होइन? भनेपछि 27 त लिने मिलेन। 27 किन लिने मिलेन भन्दा 25 माइनस 27 गर्दा नेगेटिभ नम्बर आउँछ, हामीले नेगेटिभ नम्बर लिने होइन। पोजिटिभ नम्बर लिनको लागि 25 भन्दा जस्ट सानो नम्बर कुन छ त हामीसँग? 25 भन्दा जस्ट सानो नम्बर भनेको यो 24 छ, होइन? अरू नम्बरहरू पनि छन्, 21 लिँदा पनि हुन्छ। 21 लिँदा 25 माइनस 21 भनेको 4 आउँछ। अझै तिनवटा सामान त सबैलाई दिन सकिन्छ नि। हो, इक्वल्ली सामान रहन्छ। हामीले म्याक्सिमम् के हेर्नुपर्छ भन्दा कसरी त्यहाँ भएको सामानहरू चाहिँ रहँदैन त, हामीले कसरी डिभाइड गऱ्यौँ भने त्यहाँको सामानहरू सबै माझ इक्वल्ली डिभाइड हुन सक्छ भनेर हेर्नु है। भनेपछि यहाँनिर मैले 3 टाइम्स 8 गरेँ भने यतापट्टि कति हुन्छ? 24 हुन्छ, यहाँ माइनस 1 छ है। भनेपछि मैले प्रत्येकलाई आठ आठवटा सामान दिएँ भने कतिवटा सामान बाँकी हुँदो रहेछ? एउटा सामान बाँकी हुँदो रहेछ। यहाँनिर अब मैले यतैपट्टि लेखिदिन्छु है। यो 8 भनेको हाम्रो के भयो त? कोसन्ट हुन गयो, 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो र यो 3 भनेको हाम्रो डिभाइजर हुन गयो। डिभाइड गर्ने डिभाइजर कति सामान चाहिँ सबैमा इक्वल, प्रत्येकले कति सामान पाउँदो रहेछ भन्नु कोसन्ट, र बाँकी रहेको भनेको रिमाइन्डर हुन्छ है। अब नेक्स्ट हेरौँ, यहाँनिर 25 पनि हेऱ्यौँ हामीले। अब अर्को छ हाम्रो 3 छ, 28 छ, 28 डिभाइडेड बाई 3 छ। यहाँनिर अब हामीले 3 10 इज 30 भनेर लेख्यौँ, 3 10 इज 30 भनेर लेख्यौँ। यहाँनिर अब 3 टाइम्स 10 भनेको 30 छ, 3 टाइम्स 9 27 छ। अब यहाँ 30 छ, यो 30 त यहाँनिर लेख्न पाइँदैन, 28 माइनस 30 हुन्छ, होइन? माइनसमा आउँछ। र 28 भन्दा जस्ट सानो नम्बर कुन छ यहाँनिर? 28 भन्दा सबै, अब सबैभन्दा नजिकको नम्बर 28 भन्दा सानो तर 28सँग सबैभन्दा नजिकको नम्बर भनेको 27 छ यहाँनिर है। कति छ? 27 छ। यहाँनिर 3 टाइम्स 9 भनेको हामीले 27 लेख्छौँ। यहाँनिर कति आउन गयो? 1 आउन गयो। ठिक छ। हो, बाँकी हामीले सबै माझ नौ नौवटा सामान दिउँ भने, सबैले नौ नौवटा सामान दिउँ भने कति बाँकी नै रहने रहेछ त? एउटा बाँकी रहने रहेछ। त्यसले त कसैलाई दिन मिल्दैन। अब 9 भनेको हाम्रो कोसन्ट हुन गयो, 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 3 भनेको हाम्रो डिभाइजर हुन गयो। ठिक छ, यो हाम्रो के भयो त? डिभाइजर हुन गयो। अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 4 छ, 21 छ, हैन? 4 छ, 21 छ। अब 4 को टेबल लेखेर हेरौँ यहाँनिर। 4 times 1 is equals to 4, sorry, यहाँनिर 4 times 2 is equals to 8, 4 times 3 is equals to 12, 4 times 4 is equals to 16, 4 times 5 is equals to 20, 4 times 6 is equals to 24, 4 times 7 is equals to 28, 4 times 8 is equals to 32, 4 times 9 is equals to 36, 4 times 10 is equals to 40। ल, हामीले 10 सम्मको एज अ होल एउटा टेबल बनायौँ यहाँनिर। अब 4 21 छ, हेर्नुहोस् त, यहाँनिर बिचमा पर्यो नि, यो दुइटाको बिचमा पर्न गयो यो, ठिक छ, यहाँ र यहाँ बिचमा पर्न गयो। 20 र 24 को बिचमा के पर्छ त? 21 पर्न जान्छ। 20 र 24 को बिचमा के पर्न जान्छ त? 21 पर्न जान्छ। अब यहाँनिर 21 आइसकेको छ, 24 त लेख्न पाइँदैन। 24 किन लेख्न पाइँदैन भन्दा 21 माइनस 24 गऱ्यो भने नेगेटिभमा आउँछ, नेगेटिभमा हामीले लेख्न पाइँदैन। अब यहाँनिर 20 छ, हैन, 21 भन्दा सानो, तर यसको सबसे नजिकैको नम्बर कुन छ त हामीसँग? 20 छ, हैन। यहाँनिर त्यही भएर हामीले 4 टाइम्स 5 20 लेख्छौँ, रिमाइन्डर आयो 1। यसको मतलब के हो? तपाईँसँग 21वटा सामान छ, 4जना मान्छे छन् भने तपाईँले बुझ्नुहोस् कि सबैलाई इक्वली डिभाइड दिँदा कति हुन्छ त भन्दा सबैलाई पाँच पाँचवटा दिन सक्नुहुन्छ। अब 5वटा दिँदाखेरि सबैले पाँच पाँचवटा पाउँछन्, 20 भयो। अब एउटा सामान त के हुन्छ रह्यो त्यत्तिकै, कसैलाई दिन सकिएन, हैन। दिन त मिल्छ तर जे होस् म्याथमेटिक्सको एउटा रुल अनुसार त्यत्तिकै त्यसलाई दिन मिलेन। अब यहाँनिर के भयो त? 5 भनेको हाम्रो कोसन्ट हुन गयो, 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो र यहाँनिर जुन 4 छ, 4 भनेको हाम्रो डिभाइजर हुन गयो। ठिक छ, यो चाहिँ हाम्रो के भयो त? कन्सेप्ट्सहरू हुन गयो। यहाँनिर डिभाइजर, कोसन्ट र रिमाइन्डरको कुराहरू यसरी बुझाउन सकिन्छ। अब हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ। 4सँगै रिलेटेड क्वेसन छ। 4 डिभाइडेड यहाँनिर 26 भनेर छ। 4 र 26 को कुरा आइरहेछ यहाँनिर। यहाँनिर अब हामीले हेर्नु पर्यो 24 र 28 को बिचमा 26 पर्छ। 24 र 28 को बिचमा कतै 26 पर्छ। अब 4ले त 26लाई एक्ज्याक्टली कम्प्युट गरेर लेख्न सकिँदैन, किनभने 4लाई 6 टाइम जोड्दाखेरि के हुन्छ? 24 हुन्छ र 4लाई 7 टाइम जोड्दा 28 हुन्छ। 26 त कहीँ पनि आएन। अब हामीले खोज्नु पर्यो कि 26 भन्दा जस्ट सानो नम्बर कुन छ। 26 भन्दा जस्ट सानो नम्बर जुन चाहिँ 4को एउटा मल्टिपल हो, यिनीहरूलाई मल्टिपल भन्छ, हैन। 4लाई कति टाइम्स एड गर्दा चाहिँ ठ्याक्कै लगभग 26को एकदमै नजिक आउन जान्छ भन्दा 24 हो त्यो त, हैन। 24 आउँछ, 28 पनि हुन्थ्यो तर 20 लिन मिल्दैन, किनभने 26 माइनस 28ले नेगेटिभ दिन्छ। तपाईँले सब्ट्र्याक्ट गर्दा पनि सानो भ्यालु आउनु पर्यो, ठिक छ, सब्ट्र्याक्ट गर्दा पनि सानो भ्यालु आउनु पर्यो र जुन नम्बर यहाँनिर लिएको छ त्यो नम्बरकै अलिकति सानो नम्बर हुनु पर्यो। भनेपछि यहाँनिर हामीले 4 टाइम्स 6 गऱ्यौँ भने 24 हुन्छ, 26 माइनस 24 भनेको 2 आउँछ है। र यहाँनिर के भ्यालु हुन्छ त? अब यो 6 भनेको हाम्रो कोसन्ट हुन गयो, यो 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 4 भनेको हाम्रो के भयो त? डिभाइजर हुन गयो। ठिक छ, यो तिनवटा कुरा चाहिँ यहाँनिर देखिन गयो, कोसन्ट, रिमाइन्डर र डिभाइजर, यहाँनिर यो तिनवटा कुराहरू भयो। नेक्स्ट क्वेसनतिर हेरौँ। अब 4 टाइम्स 26 गऱ्यौँ हामीले, 21 26 गऱ्यौँ। अब 4 टाइम्स 29, यहाँनिर हाम्रो 4 टाइम्स 29 गर्नुहुन्छ, 4 29 छ, टाइम्स होइन, सरी, 29 डिभाइडेड बाई 4। अब यहाँनिर 29 छ, 4 टाइम्स 7 भनेको 28 छ, 4 टाइम्स 8 भनेको 32 छ। 28 भन्दा ठुलो छ तर 32 भन्दा सानो छ भने चाहिँ 29 भनेको 4 टाइम्स 7 र 4 टाइम्स 8 को बिचमा पर्न जान्छ हैन। यहाँनिर 28 र 32 को बिचमा परिरहेछ। यहाँनिर जुन 29 भन्ने नम्बर छ, अब 29 भन्दा जस्ट सानो 4 को मल्टिपल कति छ त हैन? जुन टेबल हामीले यहाँनिर क्रिएट गरिरहेछौँ ठ्याक्कै हाम्रो 29 भन्दा अलिकति सानो 4 को मल्टिपल कुन छ भन्दा 28 छ र 28 बनाउनुको लागि 4 टाइम्स 7, 4 टाइम्स 7 भनेको 28 हुन्छ। 29 माइनस 28 भनेको 1 हुन जान्छ, ठिक छ। अब यहाँनिर यो 7 भनेको के हो त? हाम्रो कोसेन्ट हो। यो 1 भनेको हाम्रो रिमाइन्डर हो र यो 4 भनेको हाम्रो के हुन्छ? डिभाइजर हुन जान्छ है। के के भयो त? कोसेन्ट भयो 7 भनेको प्रत्येक मान्छेलाई कतिवटा सामान दिनु पर्यो भन्दा 7 7वटा सामान दिनु पर्यो। डिभाइजर भनेको जसले यहाँ डिभाइड गरिरहेछ त्यो डिभाइजर भयो र कतिवटा सामान चाहिँ अनयुज्ड भयो अथवा कोही माथि डिस्ट्रिब्युसन भएन, त्यो नै के हुन जान्छ त? हाम्रो रिमाइन्डर हुन जान्छ, कतैनिर डिभाइड नभएको, युज नभएको जस्तो भयो। अर्को छ हाम्रो 4 छ, यहाँनिर 4 अनि 33 छ है, 4 33 छ। अब यहाँनिर हेर्नुहोस्, 33 भनेको कहाँनिर पर्ने भयो त? 32 र 36 को बिचमा पर्ने भयो हैन। अब 33 भन्दा जस्ट सानो 4 को मल्टिपल हैन, 4 भन्दा 33 भन्दा जस्ट सानो कुन छ त? 32 छ। अब कसरी हुन्छ 32? 4 टाइम्स 8 भनेको 32 हुन्छ। यहाँनिर माइनस 1 भनेपछि हाम्रो यो क्यालकुलेसन आउन गयो, ठिक छ। अब यहाँनिर हाम्रो 8 भनेको के भयो त? कोसेन्ट हुन गयो। 8 भनेको हाम्रो कोसेन्ट भयो, ठिक छ। र 1 भनेको हाम्रो के भयो त? रिमाइन्डर हुन गयो। 1 भनेको हाम्रो रिमाइन्डर भयो र 4 भनेको हाम्रो के भयो त? यहाँनिर डिभाइजर हुन गयो। 4 भनेको हाम्रो डिभाइजर हुन गयो यहाँनिर। ल, यसरी हामीले भेट्यौँ कोसेन्ट, रिमाइन्डर र डिभाइजर भन्ने कुराहरू भेट्यौँ है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँनिर 4 छ, 4 छ अनि 38 छ है, 4 छ 38 छ। 38 भनेको अब 36 र 40 को बिचमा 38 हुन जान्छ, ठिक छ। 36 भनेको चाहिँ, सरी, 38 भनेको 36 र 40 को बिचमा हाम्रो के छ त? 38 छ। अब जस्ट हामीले के गर्नु पर्यो यहाँनिर? 38 भन्दा अलिकति सानो 4 को मल्टिपल के हो त्यो खोज्नुपर्ने हुन्छ हैन। 38 लियौँ हामीले यहाँ, 38 भन्दा जस्ट सानो नम्बर कुन छ हो त्यो लिनुपर्ने हुन्छ है। यो कन्सेप्ट्सहरू अलिकति तपाईँ हायर क्लास जब जानुहुन्छ त्यसमा अलिकति क्ल्यारिटी आउँछ यहाँनिर हैन। सायद घडीको बारेमा बुझाउँदाखेरि यो यसको बारे मैले तपाईँहरूलाई एक्सप्लेन गर्न सकेन, त्यहाँनिर म एक्सप्लेन गर्छु है। यो चाहिँ ठ्याक्कै घडीसँग रिलेटेड कुराहरू छ यहाँनिर हैन, हो त्योसँग रिलेटेड छ, त्यही भएर अलिकति क्लियर नहुन सक्छ। यहाँनिर यति बुझ्नुहोस् कि के हुन्छ भन्दाखेरि जस्ट यसरी डिभिजन गर्नु पर्यो कि सबैले सामान यसरी पाओस् कि जुन रिमाइन्डर छ नि, यहाँ जुन रिमाइन्डर आएको छ त्यो रिमाइन्डरमा बाँकी भएको जति सामान छ त्यो सामान सबैले इक्वलले दिन खोज्दा दिन नसकियोस्, त्यसरी डिभाइड गर्नु पर्यो। रिमाइन्डरमा जति सामान बाँकी छ त्यो सामान होइन म सबैले इक्वली दिन्छु भन्दाखेरि त्यो सामान सबैलाई इक्वली दिन नसकियोस्, त्यसरी तपाईँहरूले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ, ठिक छ। 38 छ, यसको सबैभन्दा नजिकै 36 छ, भनेपछि 4 टाइम्स 9 भनेको 36 छ। 38 माइनस 36 भनेको कति हुन्छ? 2 हुन्छ। अब यो 9 भनेको के भयो त यहाँनिर? कोसेन्ट हुन गयो, 9 भनेको कोसेन्ट भयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो र यो 4 भनेको हाम्रो के छ? डिभाइजर, ठिक छ। 9 भनेको हाम्रो कोसेन्ट, 2 भनेको हाम्रो रिमाइन्डर र यो हाम्रो के भयो त? डिभाइजर हुन गयो यहाँनिर है। यति कुराहरू त हामीले सजिलैसँग गर्न सकिहाल्छौँ। यसपछि नेक्स्ट हेरौँ, यहाँनिर हाम्रो अब 5 को लागि सुरु हुँदैछ है।
5 को लागि सुरु गरौँ। यहाँनिर हाम्रो सुरुमा 5 को एउटा सानो टेबल क्रिएट गरौँ। 5 times 1 is equals to 5, 5 times 2 is equals to 10, 5 times 3 is equals to 15। यसलाई पढ्दा चाहिँ 5 4 इज 20 भनेर नि भनिन्छ, 5 5 इज 25 भनेर नि भनिन्छ, अथवा 5 times 6 equals to 30 यसरी पढ्दा पनि हुन्छ। 5 times 7 is equals to 35, 5 times 8 is equals to 40, 5 times 9 is equals to 45 र 5 times 10 is equals to 50 भनेर छ, हैन। यो एउटा 5 को टेबल हुन गयो, ठिक छ। यसलाई मैले यो कर्नरमा राखिदिएँ है, यो कर्नरमा बसिरहेको छ यो। अब यहाँनिर आफ्नो हामीले क्यालकुलेसन्सहरू सुरु गर्नुपर्ने हुन्छ। ल, पहिलो क्वेसन के छ भने हाम्रो 5 छ अनि 32 छ, 32 डिभाइडेड बाई 5। अब हेर्नुहोस् त, 32 भनेको त कहाँनिर पर्छ? यो बिचमा पर्ने भयो 32, 30 र 35 को बिचमा 32 पर्छ, हैन। र अब 32 भन्दा जस्ट सानो 5 को मल्टिपल कति छ त भन्दा 30 हो। 25 पनि छ, तर मैले 25 लिएँ भने अर्को 5वटा सामान चाहिँ सबैले एक एक दिन सकिन्थ्यो। 32 माइनस 25 भनेको 7 आउँछ, हैन। 7मा त यसलाई 5 प्लस 2 लेख्न सकिन्छ। यो 5वटा सामान त त्यो 5जना मान्छेहरूलाई अझै पनि दिन सकिन्छ नि, एक एकवटा सामान त दिन सकिन्छ नि। हो, त्यस्तो रहनु भएन, हैन। रिमाइन्डर भनेको चाहिँ यस्तो रहनु पर्यो कि त्यहाँबाट जति मान्छेहरूलाई दिनुपर्ने हो त्यो दिन नसकियोस् है। भनेपछि 30मा गयौँ भने 5 टाइम्स 6 भनेको कति हुन्छ? 30 हुन जान्छ, माइनस 2 भयो। अब जुन यहाँनिर रिमाइन्डर 2 आइरहेछ नि, यो रिमाइन्डर 2ले चाहिँ के दिन सक्दैन त भन्दा मैले दुईवटा सामान 5जनालाई दिन सक्छु त? सक्दिनँ, भाँच्नु पर्ने हुन्छ सामान दिनको लागि। तपाईँसँग दुईवटा ल्यापटप छ भने कि एउटालाई स्क्रिन दिने, हैन, एउटालाई स्क्रिन दिने, अर्कोलाई त्यो किबोर्डवाला पोर्सन दिने, त्यस्तो त गरेर मिल्दैन। एज अ होल सामान दिनु नै पर्ने हुन्छ, ठिक छ। यसरी गर्न सकिन्छ। यहाँनिर अब 6 भनेको के भयो त? हाम्रो कोसन्ट हुन गयो। 6 भनेको हाम्रो कोसन्ट हुन गयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 5 भन्ने जुन कुरा छ यो हाम्रो के भयो त? डिभाइजर हुन गयो। कोसन्ट, रिमाइन्डर र यहाँनिर के छ त? डिभाइजर छ, ठिक छ। हो, यो भयो यहाँनिर। अब नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर नेक्स्ट क्वेसन भनेको के छ त भन्दा नेक्स्ट क्वेसन भनेको हाम्रो 5 छ अनि 42 छ, 5 छ अनि 42 छ। ल, 42 भनेको कहाँनिर पर्छ? 40 र 45 को बिचमा चाहिँ 42 पर्ने गर्छ। 40 र 45 को बिचमा के पर्छ त? 42 पर्ने गर्छ। 42 भन्दा जस्ट सानो 5 को मल्टिपल के हो, हैन? जस्ट सानो मल्टिपल भनेको 40 हो। अब यहाँनिर हामीले 5 टाइम्स 8 40 गऱ्यौँ अनि माइनस 2 हुन्छ, माइनस 40 गर्दा 2 आउँछ नि त, हैन। भनेपछि यहाँनिर 8 भनेको हाम्रो कोसन्ट हुने भयो, 8 हाम्रो कोसन्ट भयो, ठिक छ। त्यसपछि 2 हाम्रो रिमाइन्डर भयो। दुईटा ल्यापटपहरू चाहिँ डिभाइड गर्न सकिँदैन। सबसे राम्रो एक्जाम्पल त ल्यापटपहरूकै हुँदो रहेछ है। ल्यापटप दिन सकिँदैन त्यसरी, मोबाइलहरू दिन सकिँदैन। अब मोबाइलहरू भाँच्न थाल्यो भने त त्यतिखेरको काम छैन, हैन। त्यही भएर तपाईँले यसरी डिभाइड गर्नु पर्यो कि जति सामान छ नि त्यसलाई चाहिँ सबैलाई इक्वल्ली डिभाइड गर्न सक्नु पर्यो एक तरिका। यदि भएन भने म्याक्सिमम चाहिँ के गर्न सक्नु पर्यो? डिभाइड गरेर दिन सक्नु पर्यो, हैन। जस्तै तपाईँसँग 5वटा चक्लेट छ, हैन, 5वटा ल्यापटप छ भनौँ है, चक्लेट नभनौँ, 5वटा ल्यापटप छ र तपाईँको भाइ हुनुहुन्छ र तपाईँ हुनुहुन्छ। अब दुईजना माझ तपाईँले कति कतिवटा ल्यापटप दिन सक्नुहुन्छ? दुई दुईवटा दिन सक्नुहुन्छ। अब जुन पाँचौँ ल्यापटप बाँकी छ त्यो पाँचौँ ल्यापटप त भाँचेर दिन मिल्दैन, हैन। हो, त्यहाँनिर तपाईँले एउटा एउटा ल्यापटप पनि दिँदा हुन्थ्यो। यहाँनिर 1 2 3 4 5वटा ल्यापटप छ, दुईजना मान्छेलाई दिनुपर्ने छ, एउटा एउटा ल्यापटप दिँदा पनि हुन्थ्यो नि। तर यहाँनिर 3वटा बाँकी छ, 3वटामा यो एउटा ल्यापटप तपाईँलाई, अर्को ल्यापटप तपाईँको भाइलाई दिन सकिन्थ्यो नि त, हैन। हो, यसरी जति सक्दो धेरै चाहिँ के गर्नुपर्ने छ, सबै सामान दिन खोज्ने र कमसे कम रिमाइन्डर राख्न खोज्ने। जहिले पनि रिमाइन्डर सबसे कम हुनुपर्छ।
ठिक छ। रिमाइन्डर यस्तो हुनु पर्यो कि त्यो रिमाइन्डरले चाहिँ सबैलाई बाँड्नको लागि नपुगोस्। यदि सबैको लागि बाँड्नको लागि पुग्छ भने नि त्यो रिमाइन्डरलाई अझै घटाउन सकिन्छ भन्न खोजे हो। र तपाईँको क्यालकुलेसन काहीँ न काहीँ मिस्टेक भएको छ, माथिको कुराहरू काहीँ न काहीँ तपाईँको मिस्टेक भएको छ भन्ने बुझ्नुपर्छ है। हो, यो मेन कन्सेप्ट हाम्रो डिभिजनको, यो कहिले पनि भुल्नु हुँदैन तपाईँहरूले कि रिमाइन्डर यस्तो हुनु पर्यो कि त्यसलाई जतिजना मान्छे दिएको छ बाँड्न सकिँदैन। अब पाँचजना मान्छे छन्, पाँचजना मान्छे छन्, पाँचजना मान्छेलाई दुईवटा ल्यापटपहरू बाँड्न सकिन्छ होला त? सकिँदैन नि। अब मिलेर चलाउँछन् भने छुट्टै कुरा हो, तर दुईवटा सामानहरू त यसरी बाँड्न सकिँदैन, होइन? अब नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर 5 छ अनि 48 छ। अब यहाँ पनि हेर्नुहोस्, 48 भनेको चाहिँ के छ त यहाँ 45 र 50 को बिचमा 48 बसिरहेछ। ठिक छ, कुरा क्लियर छ। 48, 45 र 50 को बिचमा बसिरहेछ। यहाँनिर अब हामीले 48 भन्दा जस्ट सानो 5 को मल्टिपल, 5 को मल्टिपल भनेको 5लाई तपाईँले एकचोटि जोड्नु भने त्यो 5 को मल्टिपल भयो, दुईचोटि जोड्नु भने 5 को मल्टिपल भयो। जुन यहाँनिर भ्यालु आइरहेछ नि 5, 10, 15, 20, यिनीहरूलाई 5 को मल्टिपल भनेर भन्छ। मल्टिपल भनेको 5लाई जोड्दा आउने, 5लाई एकपटक जोड्नु भने 5 आयो नि, त्यो 5 को मल्टिपल भयो। 5लाई दुई पटक जोड्दा 10 आयो नि, यो पनि 5 को के हुन गयो, मल्टिपल हुन गयो। 5लाई 3 पटक जोड्दा 15 आयो, 15 वटा मल्टिपल भयो। हो, यसरी बुझ्न सकिन्छ। अब 48 भन्दा जस्ट सानो 5 को मल्टिपल भनेको 45 हो र 5 टाइम्स 9 भनेको के हुन्छ, 45 हुन्छ। यहाँनिर 3 आयो। र जुन यो तिनवटा सामान छ, यो तिनवटा सामान पाँचजनाले इक्वली डिभाइड गर्न सकिन्छ? सकिँदैन। त्यसैले 9 हाम्रो कोसन्ट हुन गयो, 3 हाम्रो रिमाइन्डर हुन गयो र 5 हाम्रो के हुन गयो त, डिभाइजर हुन गयो। यो कोसन्ट भयो, यो हाम्रो रिमाइन्डर भयो र यतापट्टि डिभाइजर आयो। ठिक छ। ल, 5 को कुराहरू यही हो। अब जाउँ हामी कुनको गर्दा ठिक होला। ल, 6 को ट्राई गरौँ न त एकचोटि है। ल, 6 को मैले ट्राई गर्दैछु। सुरुमा table, 6 times 1 is equals to 6, 6 times 2 is equals to 12, 6 times 3 is equals to 18, 6 times 4 is equals to 24, 6 times 5 is equals to 30, 6 times 6 is equals to 36, 6 times 7 is equals to 42, 6 times 8 is equals to 48, 6 times 9 is equals to 54 र 6 times 10 is equals to 60। ल, यहाँसम्म हामीले लेख्यौँ। यसलाई अलिकति कुनातिर लेखौँ, यहाँनिरसम्म पुऱ्याउँ होइन, यहाँनिरसम्म यहाँ लेखियो है। ल, 6 को टेबल भयो। गर्नुभन्दा अगाडि यो टेबल ठ्याक्क बनाउँदाखेरि तपाईँहरूलाई धेरै सजिलो हुन जान्छ। यो ठिक होला। अब सुरुको क्वेसन भनेको के छ, 6 छ अनि यहाँनिर 37 भनेर छ। 37 कहाँनिर पर्छ भन्दा यहाँ हेर्नुहोस् त, 36 र 42 को बिचमा 37 पर्छ होइन। 36 पछि 37 आउँछ, 37 पछि 38 आउँछ, 39, 40, 41, 42 भनेपछि 36 र 42 को बिचमा के आउँछ, 37 आउँछ। अब 37 भन्दा जस्ट सानो 6 को मल्टिपल भनेको के छ, 36 छ। ठ्याक्कै माथि के, ठ्याक्कै माथिको कुन छ, 36 छ। 36 कतिले जान्छ, 6 टाइम्स 6 भनेको 36 हुन्छ, रिमाइन्डर 1 आउन गयो। अब यहाँनिर के छ, एउटा सामान 6 जनालाई दिन बाँड्न सकिन्छ इक्वल्ली? सकिँदैन। त्यही भएर हाम्रो क्यालकुलेसन ठिक छ। अब यहाँनिर हाम्रो 6 भनेको मैले कोसन्टलाई क्यू लेखेँ, डिभाइजरलाई डी लेखेँ र रिमाइन्डरलाई आर लेखेँ है। तपाईँले बुझ्नुहोला, क्यू भनेको कोसन्ट, डी भनेको डिभाइजर, आर भनेको रिमाइन्डर। नेक्स्ट क्वेसन छ हाम्रो 6 छ अनि 39 छ। फेरि अब हेर्नुहोस् है, यहाँनिर चाहिँ अलिकति रमाइलो हुन गयो। 39 पनि के हुन्छ, 36 र 42 कै बिचमा हुन्छ, ठिक छ। र 39 भन्दा जस्ट सानो 6 को मल्टिपल कति हो, 36 नै हो। भनेपछि 6 टाइम्स 6 भनेको यहाँनिर 36 गरिन्छ, माइनस 3 आउन गयो। अब हेर्नुहोस् त, रिमाइन्डर चेक गर्नुहोस्, यहाँ रिमाइन्डर 3 छ। अब रिमाइन्डर 3 भइसकेपछि हामीले तिनवटा सामान के छजनाले इक्वल्ली डिभाइड गर्न सक्छौँ? यदि आधी आधी नबनाउने भने सक्दैनौँ नि, ठिक छ। छवटा सामान हामीले आधी आधी नबनाउने हो भने हामीले सबैमा इक्वल्ली यिनीहरूलाई बाँड्न सक्दैनौँ, ठिक छ। हो, त्यसरी इक्वल्ली बाँड्न नसकिसकेपछि हामीले बुझ्नु पर्यो हाम्रो रिमाइन्डर ठिक छ है। भनेपछि यहाँनिर हेर्नुहोस्, अब 6 भनेको हाम्रो कोसन्ट भयो, यो 6 भनेको हाम्रो डिभाइजर भयो र यो 3 भनेको हाम्रो रिमाइन्डर हुन गयो, ठिक छ कुरा। नेक्स्ट भनेको हाम्रो क्वेसन के छ त? यहाँनिर लेखेँ मैले, 6 छ अनि 45 छ। 6 र 45 भनेर दिएको छ। अब यहाँनिर 6 र 45 दिएको छ, यसलाई क्यालकुलेसन गरौँ। अब यहाँनिर 45 भनेको कहाँ कहाँ छ त? मैले मेटाइदिएँ है। 45को हेरौँ। 45 भनेको त यहाँनिर छ है। 42 र 42को, 42 र 48को बिचमा 45 छ, होइन? अब 45 भन्दा जस्ट सानो नम्बर कुन छ त? 45 भन्दा जस्ट सानो हाम्रो मल्टिपल भनेको कति हो? 42 हो। भनेपछि 6 टाइम्स 7 भनेको 42 छ। यहाँनिर कति आउन गयो? 3 आउन गयो, होइन? अब तिनवटा सामान त हामीले के गर्न सक्दैनौँ, सबैमा इक्वल्ली डिभाइड गर्न सक्दैनौँ। त्यही भएर यहाँनिर यो 7 भनेको हाम्रो के भयो त? कोसन्ट हुन गयो। 45वटा सामान मैले छजना मान्छेमा इक्वल्ली डिभाइड गर्दाखेरि कति हुने रहेछ? प्रत्येकले सात सातवटा सामान पाउने रहेछन्। तिनवटा सामान बच्ने भयो। यो जुन चाहिँ के भयो? रिमाइन्डर हुने भयो। र केले डिभाइड गरिरहेको थियो भन्दा 6ले डिभाइड गरिरहेको थियो, त्यही भएर यो डिभाइजर भयो है। यो भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो नेक्स्ट क्वेसन के छ? 6 छ, यहाँनिर 49 छ। अब 49 कहाँनिर पर्छ? 48 र 54को बिचमा 49 पर्छ। यहाँनिर 49 पर्छ हाम्रो, होइन? 48 पछि 49 आउने हो नि त है। हो, अब यहाँनिर 49 छ। 49 भन्दा जस्ट एबोभको नम्बर के छ त? 49 भन्दा जस्ट एबोभको नम्बर भनेको 48 छ। त्यसलाई 6 टाइम्स 8 भनेको कति हुन्छ? 48 हुन्छ, माइनस 1 भयो। यहाँनिर अब यो 8 भनेको कोसन्ट हुन गयो, 1 भनेको रिमाइन्डर भयो र यो 6 भनेको के भयो त? डिभाइजर हुन गयो, होइन? बाँकी एउटा सामान छ, एउटा सामान सबैमा इक्वली डिभाइड गर्न सकिँदैन। त्यसै गरी 49सम्म सकिएछ। अब हामी चाहिँ 7को केही प्रब्लम्सहरू हेर्न गइरहेछौँ। त्योभन्दा अगाडि म यहाँ 7को टेबल बनाउँछु है त। तपाईँले बुझिराख्नु भएको छ यहाँसम्म। कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो कुराहरूले के भन्न खोज्या हो भन्ने कुरा चाहिँ के गर्नु भन्दा तपाईँहरूको साथीहरू एउटा ग्रुप वर्क जस्तो गर्नु, सामानहरू डिभाइड गर्न खोज्नु, होइन? सामानहरू यस्तो सामानहरू लिनु कि जुनलाई च्यातेर फुटाएर लिन नसकियोस्, होइन? हो, त्यस्तो सामान लिने र मान डिभाइड गर्दै जाने। सुरुमा दुईजना साथीमा ट्राई गर्ने, त्यसपछि तिनजना साथी, त्यसपछि चारजना साथी, त्यसपछि पाँचजना साथीमा ट्राई गर्दै जाँदाखेरि सजिलो तरिकाले बुझ्न सकिन्छ डिभिजन भन्ने कुरा के हो भनेर। 7 टाइम्स 2 भनेको 14, 7 टाइम्स 3 भनेको 21, 7 टाइम्स 4 भनेको 28, 7 टाइम्स 5 भनेको 35, 7 टाइम्स 6 भनेको 42, 7 टाइम्स 7 भनेको 49, 7 टाइम्स 8 भनेको 56, 7 टाइम्स 9 भनेको 63 र 7 टाइम्स 10 भनेको 70 हुन जान्छ। ल, यसलाई यो कुनामा हालौँ। अब क्यालकुलेसन हेरौँ है त। 7को सुरुमा के छ क्वेसन? 7 छ, यहाँनिर 15 छ। अब 15 भनेको कहाँनिर हुन्छ? यहाँनिर पर्छ। यो भनेको हाम्रो 15 भयो। 14 र 21को बिचमा 15 पर्न जान्छ, ठिक छ। अब 15 यहाँनिर परिसकेपछि 15 भन्दा जस्ट सानो नम्बर कुन छ? 14। 7 टाइम्स 2 भनेको 14 हुन गयो, यहाँनिर 1, होइन? भनेपछि यहाँनिर हाम्रो कोसन्ट भनेको 2 भयो, हाम्रो डिभाइजर भनेको 7 भयो र रिमाइन्डर भनेको कति भयो त? 1 हुन गयो, होइन? एउटा सामान सातजनामा इक्वली डिभाइड गर्न सकिँदैन। नेक्स्ट भनेको के छ हाम्रो? 7 छ र 38 छ। 7 र 38 छ। यहाँनिर अब क्यालकुलेसन गरौँ। 38 भनेको कहाँनिर पर्छ? यी 35 र 48, 42को बिचमा 38 पर्छ। 35 र 42को बिचमा 38 पर्छ। यहाँनिर के होला त अब?
38 भन्दा जस्ट सानो नम्बर कुन छ? यहाँनिर 5 लियौँ भने 7 5 इज 35 हुन्छ, माइनस गरौँ, यहाँनिर 3 हुन जान्छ, ठिक छ। अब 7, यो 5 भनेको हाम्रो कोसन्ट हुन गयो, 7 भनेको हाम्रो के भयो त? डिभाइजर भयो र 3 भनेको हाम्रो रिमाइन्डर हुन गयो। तिनवटा सामान त 7जनामा इक्वली दिन सकिँदैन, हैन? 6वटा सामान हुन्जेलसम्म त्यहाँनिर इक्वली दिन सकिँदैन। जस्तै यहाँनिर रिमाइन्डर 6 आएको भए 7जना मान्छेमा दिनु परेको 6वटा सामान के 7जनाले इक्वली दिन सकिन्छ? सकिँदैन। तर जब यहाँनिर 7 हुन्छ, 7 त हामीले डिभाइड गर्न सकिन्छ, होइन? हो, त्यो कुराहरू आउँछ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो 7 छ अनि 40 छ। अब 40 भन्ने कुरा पनि यहीँनिर लाइ गर्छ। हेर्नुहोस् त, 35 र 42 को बिचमा के पर्छ? 40 पर्न जान्छ, ठिक छ। यहाँनिर 40 पर्यो। 40 भनेपछि अब ठ्याक्कै त्यो कन्सेप्ट आउन सक्ला है। यहाँ 7 टाइम्स 5 35 हुन्छ, किनभने 40 भन्दा जस्ट सानो भनेको 35 छ। यहाँनिर 5 आउन गयो है। यहाँनिर अब 5 भनेको हाम्रो कोसन्ट हुने भयो, यो 5 भनेको हाम्रो रिमाइन्डर हुने भयो र यो 7 भनेको हाम्रो डिभाइजर हुन गयो। कोसन्ट, रिमाइन्डर र डिभाइजर हुने भयो, ठिक छ कुरा। यहाँनिर अब 5वटा सामान हुन त 3 भन्दा 5 ठुलो छ, हैन? इक्वल्ली डिभाइड भइरहेको छ, यिनीहरूको कोसन्ट सेम छ। किन कोसन्ट सेम भयो भन्दाखेरि यहाँनिर सामान पुगेन नि त डिभाइड गर्नको लागि। 3वटा भन्दा 5वटा ठुलो हो, तर 5वटा हुने बित्तिकै 7जनामा दिन सकिन्छ भन्ने छैन नि त। त्यो भएर रिमाइन्डर डिफ्रेन्ट आयो यहाँनिर है। अर्को छ हाम्रो 7 छ अनि 42 छ। अब 7 र 42 लिने हो भने त 7 टाइम्स हेर्दै 7 टाइम्स 6 भनेको सिधै 42 भयो, यसमा केही पनि भएन। यहाँनिर हाम्रो 6 भनेको कोसन्ट भयो, 0 भनेको हाम्रो रिमाइन्डर भयो र यो 7 जुन छ 7 भनेको हाम्रो डिभाइजर हुन गयो, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ, यहाँ 7 छ अनि 58 छ, 7 र 58 छ। 58 भनेको कहाँनिर पर्छ? यहाँनिर 56 र 63 को बिचमा 58 पर्न जान्छ है। अब यहाँनिर 58 भइसकेपछि 58 भन्दा जस्ट सानो 7 को मल्टिपल कतिमा छ? 8मा छ। 7 टाइम्स 8 भनेको 56 छ, रिमाइन्डर आयो 2, हैन? रिमाइन्डर 2 आयो भनेपछि क्यू कोसन्ट भनेको 8 भयो, रिमाइन्डर भनेको 2 भयो र 7 भनेको हाम्रो डिभाइजर हुन गयो, ठिक छ। यहाँनिर हामीले 58 को कामहरू गऱ्यौँ। अर्को छ अब 7 छ यहाँनिर अनि 82 छ है, 7 र 82 छ। अब पहिलो यहाँनिर 8 छ, 7 टाइम्स 1 यहाँनिर 7 भयो, हैन? 8 माइनस 7 भनेको 1 हुन्छ है, र यहाँनिर 2 आउँछ, ठिक छ। यहाँनिर 2 छ, यतापट्टि 7 टाइम्स यहाँनिर 1 भयो, यहाँ 2 छ। अब 12 आयो, हैन? 12 भनेको हाम्रो यहाँनिर 7 र 14 को बिचमा छ, हैन? भनेपछि 7 टाइम्स 1 चाहिँ 7 भयो। यहाँनिर अब के छ त? 5 छ है। भनेपछि रिमाइन्डर कति आयो? 5 आयो। हेर्नुहोस् त, यहाँनिर अब 5 रिमाइन्डर आउनुको मतलब 7वटा सामान चाहिँ हामीले दिनुपर्ने हो 7जनालाई कम्तीमा, होइन? 7वटा सामान डिभाइड गर्नको लागि चाहिन्छ, तर रिमाइन्डर 5 आयो र 7 टाइम्स 11 भनेको 77 भयो। ठिकै छ, यही कुरा हो भन्न खोजे हो। यहाँनिर अब 11 भनेको हाम्रो कोसन्ट भयो, 5 भनेको हाम्रो रिमाइन्डर भयो र 7 भनेको के भयो त? हाम्रो डिभाइजर हुन गयो, ठिक छ, कुरा बुझ्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट भनेको अब हाम्रो 8सँग रिलेटेड छ। 8को टेबल लेखौँ। 8 टाइम्स 1 भनेको 8, 8 टाइम्स 2 भनेको 16, 8 टाइम्स 3 भनेको 24, 8 टाइम्स 4 भनेको 32, 8 टाइम्स 5 भनेको 40, 8 टाइम्स 6 भनेको 48, 8 टाइम्स 7 भनेको 56, 8 टाइम्स 8 भनेको 64, 8 टाइम्स 9 भनेको 72, 8 टाइम्स 10 भनेको 80 आउन गयो, हैन? यहाँनिर यसलाई यतापट्टि लगाउँ, यो कर्नरतिर। ल, अब 8सँग हामीले काम गरौँ है। 8सँग थोरै यहाँनिर हेरौँ कसरी काम गर्न सकिने रहेछ भन्दा। ल, यहाँनिर पहिलो 8को लागि क्वेसन के छ त? 44 भनेर छ। 8 छ यहाँनिर, 44 छ। 44 कहाँनिर पर्छ? 40 र 48को बिचमा 44 पर्छ, होइन? अब 44 भन्दा जस्ट सानो 8को मल्टिपल कति? 40 हो। भनेपछि 8 टाइम्स 5 भनेको 40 हुने भयो। यहाँनिर 4 आयो, होइन? अब चारवटा सामान आठजनाले इक्वलले दिन सकिँदैन। त्यही भएर अब 5 भनेको हाम्रो कोसेन्ट भयो, 4 भनेको हाम्रो रिमाइन्डर भयो र 8 भनेको हाम्रो डिभाइजर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ? 8 छ यहाँनिर, 58 छ है। यहाँनिर 58 भनेको 56 र 64को बिचमा 58 छ। अब 58 भन्दा जस्ट सानो 8को मल्टिपल कति छ? 7 छ। 8 टाइम्स 7 भनेको 56 भयो, यहाँ 2 भयो, होइन? हो, यो 7 भनेको हाम्रो कोसेन्ट भयो, 2 भनेको हाम्रो रिमाइन्डर भयो, 8 भनेको हाम्रो डिभाइजर हुने भयो। त्यसै गरी अर्को क्वेसन भनेको के छ? 8 छ यहाँनिर अनि 65 छ है। अब 65 भनेको कहाँ छ? यहाँ 64 र 72को बिचमा 65 छ। अब यहाँनिर 8 टाइम्स 8 गर्नु पऱ्यो, किनभने 65 भन्दा जस्ट सानो 8को मल्टिपल 64। 8 टाइम्स 8 भनेको 64 भयो, माइनस 1। अब 8 भनेको हाम्रो कोसेन्ट भयो, 1 भनेको हाम्रो रिमाइन्डर भयो र यो 8 भनेको हाम्रो डिभाइजर हुन गयो। ठिक छ कुरा? नेक्स्ट क्वेसनतिर जाउँ। 8 छ अनि यहाँनिर 73 छ। 73 भनेको त यहाँनिर पर्ने भयो है। 72 र 80को बिचमा 73 पर्ने भयो। यहाँनिर 8 टाइम्स 9 गऱ्यो भने ठ्याक्कै 73 भन्दा सानो हुन्छ, 72 भयो, यहाँ 1 आउने भयो, होइन? 8 टाइम्स 9 भनेको 72 हुने भयो। 9 भनेको हाम्रो कोसेन्ट, 1 भनेको हाम्रो रिमाइन्डर, 8 भनेको हाम्रो डिभाइजर हुने भयो। ठिक छ, यो भ्यालु आउने भयो। त्यसै गरी अर्को क्वेसन भनेको 8सँग रिलेटेड हाम्रो 8 छ अनि 78 छ। फेरि 78 त यहीँनिर पर्ने भयो, 72 र 80को बिचमा, होइन? अब यसलाई गर्दाखेरि 78 भन्दा जस्ट सानो कुन हो त? 72 नै हो। त्यही भएर 8 टाइम्स 9 72 गर्दाखेरि 78 माइनस 72 भनेको के आउँछ? 8 माइनस 2 भनेको 6, 7 माइनस 7 0। अब यहाँनिर 6 आयो। यो 6 त आठजनालाई दिन सकिन्छ? सकिँदैन नि, होइन? इक्वल्ली दिन सकिन्छ? सकिँदैन। त्यही भएर यही हाम्रो एन्सर हुन्छ। यो कोसेन्ट भयो, 6 भनेको हाम्रो रिमाइन्डर भयो र 8 भनेको हाम्रो डिभाइजर हुन गयो। नेक्स्ट छ अब 89। यहाँनिर 8 इक्वल आइरहेछ, त्यही भएर 8 1 जा 8 गर्ने, यहाँनिर 8 हुन्छ, यहाँ 0 आयो, तल 9। फेरि 9 त अब यहाँनिर पर्छ, यहाँनिर पऱ्यो, ठ्याक्कै 9 भन्दा एक स्टेप सानो के होला त? 8 हुन्छ। यहाँ 8 भयो, यहाँ 1 रिमाइन्डर आयो है। हो, यो 11 के भयो त? हाम्रो कोसेन्ट हुन गयो, 1 भनेको रिमाइन्डर हुन गयो, 8 त हाम्रो डिभाइजर छँदैछ। लास्टली अब हामीसँग क्वेसन्सहरू के के छ त? 9को छ, होइन? 9को मल्टिपलसँग रिलेटेड क्वेसन्सहरू छ। 9को लेखौँ। 9 times 1, 9 times 2, 9 times 3, 9 times 4, 9 times 5, 9 times 6, 9 times 7, 9 times 8, 9 times 9, 9 times 10 भनेर लेख्यो। ल, यहाँनिर सुरु गर्दा 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हुन्छ। फेरि यताबाट 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हुन्छ। यो हाम्रो के को मल्टिपल भयो त? 9को मल्टिपल हुन गयो। अब क्वेसन्सहरू स्टार्ट गरौँ। यहाँनिर पहिलो के छ? 9 छ, 24 छ। 24 भनेको यहाँनिर पर्छ, 18 र 27को बिचमा 24 हुन्छ र 24 भन्दा जस्ट सानो 9को मल्टिपल भनेको 18 छ। 9 टाइम्स 2 भनेको 18 हुन्छ। अब यहाँनिर त 2बाट के गर्नु पऱ्यो? यहाँ क्यारी बरो लिनु पऱ्यो। 4 भनेको 14 हुन्छ, यो 1 हुन्छ। 14 माइनस 8 भनेको 6 हुन्छ। अथवा 18देखि 24सम्म गन्दा कति आउँछ? 19, 20, 21, 22, 23, 24, 6 आउने भयो है। अब 6 त नौजनाले इक्वली डिभाइड गर्न सकिँदैन। 2 हाम्रो के भयो? कोसेन्ट हुने भयो, 6 हाम्रो रिमाइन्डर हुने भयो र यो हाम्रो डिभाइजर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ? 9 छ अनि 38 छ है। 9 छ, 38 छ। अब यहाँनिर 38 भनेको त यहाँनिर पर्ने भयो। यहाँनिर हाम्रो 38 पर्छ। अब 38 भन्दा जस्ट सानो 9को मल्टिपल कति हो? 4, होइन? 9 टाइम्स 4 भनेको 36 भयो।
38 माइनस 36 भनेको 2 आउँछ, होइन? टूलाई त डिभाइड गर्न सकिँदैन। 4 भनेको हाम्रो कोसन्ट भयो, 2 भनेको हाम्रो रिमाइन्डर भयो र 9 भनेको हाम्रो डिभाइजर हुने भयो है। नेक्स्ट क्वेसन हेरौँ। अब 9 छ, 43 छ। अब 43 भनेको कहाँनिर पर्छ भन्दा यही 38 र 45को बिचमा 43 पर्छ। 9 टाइम्स 4 नै गर्नु पऱ्यो यहाँनिर। 9 टाइम्स 4 भनेको 36 लिनुपर्ने हुन्छ, किनभने 45 भन्दा त सानो छ। अब 13 यहाँनिर हेर्नुहोस् त, 43 र 36 गर्दाखेरि यहाँबाट एक आयो, एक आउँदा यो 13 भयो, चार भनेको तिन भयो। 13 र 6 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 7 हुन जान्छ। यहाँ शून्य आयो भनेपछि यो 07 हुने रहेछ। यतिको भ्यालु 07 हुने रहेछ। अब सातवटा त सात त आयो, तर यो सातलाई सबैले इक्वल्ली डिभाइड गर्न सकिन्छ? सकिँदैन। सबैमा इक्वल्ली डिभाइड गर्न सकिन्छ? सकिँदैन। नौजना मान्छे छन्, नौजना मान्छेमा सातवटा सामान इक्वल्ली डिभाइड गर्न सकिँदैन। त्यही भएर यो ठिक छ। 4 भनेको हाम्रो कोसन्ट, 7 भनेको हाम्रो रिमाइन्डर र 9 भनेको हाम्रो डिभाइजर हुन्छ। अब नेक्स्ट क्वेसन के छ? 9 छ, 83 छ। 83 यहाँनिर पर्ने भयो, यो 83 हुने भयो। अब 9 टाइम्स 9 गऱ्यो भने ठ्याक्कै 81 आउँछ यहाँनिर, होइन? ठ्याक्कै 83 भन्दा सानो, यहाँ 2 आयो। यो हाम्रो कोसन्ट भयो, यो हाम्रो रिमाइन्डर भयो र 9 भनेको हाम्रो डिभाइजर हुन गयो। अब लास्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो 9 छ, यतापट्टि 99 छ। अब नाइनलाई त जान्छ, 9 1 is 9, यहाँनिर जिरो भयो। अर्को नाइन तल झऱ्यो, 9 1 is नाइनै हुन्छ, जिरो आयो। यहाँनिर कोसन्ट भनेको 11 आयो, रिमाइन्डर कति आयो? जिरो आयो। सबैलाई इक्वल्ली 11 11वटा सामान दिन सकिने रहेछ र 9 भनेको हाम्रो डिभाइजर हुने भयो। र आज हामीले के हेऱ्यौँ त भन्दा रिमाइन्डर आउन सक्ने खालको डिभिजन हेऱ्यौँ, यिनीहरूको मल्टिपलको टेबल राखिवरी, होइन? र यहाँसम्म पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन अथवा बुझ्नु अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा हामीलाई कल गर्न सक्नुहुन्छ। So thank you for watching.